संसदको मिनी पार्लियामेन्टको रूपमा चिनिने यस्ता समितिमा सभापति, सदस्यको संख्या र उपस्थितिले महत्त्वपूर्ण अर्थ राख्ने गर्छ। जसअनुसार समितिको सभापतिका निम्ति हानथाप नै हुने गरेको देखिन्छ। तर यो पटकको निर्वाचन परिणामपछि संसदीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा आफ्नो उपस्थिति सभापतिमा देखाएको छ। साथै सदस्यको संख्यामा पनि उल्लेख्य सहभागिता देखिन्छ। जसअनुसार प्रतिनिधि सभामा 10 एकल समिति र 2 संयुक्त राष्ट्रिय सभा समेत गर्दा सभापति को को बने? प्रतिनिधि सभातर्फ नम्बर 1 अर्थ समितिमा डाक्टर कृष्ण हरि बुढाथोकी, नम्बर 2 अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, नम्बर 3 उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता समितिमा रहवर अन्सारी, नम्बर 4 कानुन न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, नम्बर 5 राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, नम्बर 6 सार्वजनिक लेखा समितिमा भरत बहादुर खड्का, नम्बर 7 महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, नम्बर 8 पूर्वाधार विकास समितिमा आशिष गजुरेल, नम्बर 9 कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक चौधरी, नम्बर 10 शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचन। राष्ट्रिय सभा सहितको संयुक्त समिति नम्बर 1 संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठ, नम्बर 2 राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा गणेश कार्की। प्रतिस्पर्धा कुन समितिमा भयो? संसदीय समितिको सभापति पदका निम्ति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर ओजस्वी शेरचन र नेपाल कम्युनिस्ट पार्टी एमालेका गुरुप्रसाद बरालबीच प्रतिस्पर्धा भयो भने संयुक्त समिति अन्तर्गत राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापतिमा रासपाका गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीकै मदन कुमारी शाह गरिमाबीच प्रतिस्पर्धा भएको थियो, जसमा दुवै समितिको सभापतिमा रासपाबाट शेरचन र कार्की निर्वाचित भएका हुन्। अन्य समितिको सभापतिमा भने रासपाका सदस्यहरू निर्विरोध बने। यस्तै संसदको सार्वजनिक लेखा समितिमा भने रासपाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको उम्मेद्वारलाई छाडिदिएको छ। संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको सभापति विपक्षी दललाई दिने अभ्यास रहँदै आएको छ। निर्वाचित बनेपछि के भने सभापतिहरूले? संसदीय समितिका सभापतिमा निर्वाचित भएकाहरूले पदीय गरिमालाई पछ्याउने, सुशासनको पक्षमा काम गर्ने र मिनी पार्लियामेन्टलाई चलायमान बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
म सबै दलसँग सल्लाह पनि लिन्छु, विज्ञहरूसँग पनि लिन्छु। मेरो एउटै मात्र यो एजेन्डा हुन्छ, यो कायम गरेर अगाडि बढ्ने हो। र म समितिका आदरणीय मान्य सदस्यज्यूहरूसँग पनि यही अपेक्षा मैले राखेको छु। त्यसैले गर्दाखेरि अब फरक ढङ्गले अहिलेको चेतना, अहिलेको परिवेशलाई हेरेर अब पनि हामीले यो देशलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने अबको कुनै औचित्य हामीसँग रहँदैन।
डक्टर्स छौँ, नर्सेस छौँ, त्यस्तै गरेर हेल्थ पोलिसी मेकर्सहरू कतिजना हुनुहुन्छ, एजुकेसनमा सेक्टरमा कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ, त्यस्तै गरेर सूचनामा पनि IT सेक्टरको मान्छे, सूचनाबाट नै आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो उहाँहरू सबैलाई ल्याएर चाहिँ मेबी अब एउटा कमिटी त भयो, तर सब कमिटीको आधारमा, विज्ञताको आधारमा त्यसलाई डिभाइड गरेर चाहिँ इफेक्टिभली हामी अगाडि बढ्छौँ।
अर्थ र जनताको जीवन बिचको पुलको काम यो समितिले गर्नेवाला छ, होइन? म यहाँ आउँदै गर्दा मैले कसरी देख्छु भन्दाखेरि अब यो समिति प्रतिवेदनमा मात्र सीमित समिति रहने छैन, होइन? विधेयक अध्ययन गर्ने, सुझाव दिने मात्र समिति रहने छैन कि यो जनताको जीवनमा समाधान ल्याउने संयन्त्रको रूपमा यो समितिले आफूलाई प्रस्तुत गर्नेछ भन्ने कुरा मैले बुझेको छु।
विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लो पल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
यसरी सभापतिहरू निर्विरोध निर्वाचित हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रहवर अन्सारी उद्योग समितिमा सभापति बनेको विषयलाई भने उनीहरूले विधि र पद्धतिको पालनासँग जोडेका छन्। यो समितिमा रासोपाकै मनिष झालाई अघि सार्ने तयारी अन्तिममा आएर झाले आफू समिति सभापतिमा नबस्ने भन्दै अस्वीकार गरेपछि अन्सारीलाई शिक्षा समितिबाट उद्योगमा एकाएक ल्याएर सभापतिको उम्मेद्वार बनाइएको थियो। यसरी विपक्षी दलहरूले पारदर्शिताको प्रश्न समेत उठाएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।